रबि लामिछाने यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानको जादु र प्रहारले एमाले, कांग्रेस र माओवादी छिन्न भिन्न ठहरै। एमाले, कांग्रेस र माओवादीका नेताहरूको यति बेला निद हराम भएको छ। रूपन्देहीको उपनिर्वाचनमा इतिहास रच्ने दाउमा रबि लामिछाने यानि कि रास्वपा। रबि लामिछानेलाई थुनामा राखेको भन्दै विश्वभरका शक्तिशाली नेताको ध्यान पनि यति बेला नेपालमा यानि कि रबि लामिछानेमाथि खिचिएको छ। यदि तपाईहरू रबि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Rabi Lamichhane" लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। रबि लामिछाने प्रकरण र हस्ताक्षर अभियान, कानुनी घेराभन्दा बाहिरको राजनीतिक युद्ध। कुनै बेला पत्रकारिताबाट निस्किएको पात्र आज देशको सबैभन्दा चर्चित राजनीतिक एरेनाको केन्द्रमा छन्। रबि लामिछाने एक नाम जसले नेपाली राजनीतिक वृत्तमा झड्का मात्र होइन, सिस्मिक वेभ ल्याइदिएको छ। तर यो पटक उनी कुनै टिभी डिबेट, प्रेस सम्मेलन वा टाउकोमा चस्मा लगाएर रिपोर्टिङ गर्ने पात्र मात्र होइनन्। उनी आज थुनामा छन्, मुद्दाको घेराभित्र। तर त्यस मुद्दालाई लिएर सडकमा सुरु भएको हस्ताक्षर अभियानले यो स्पष्ट पार्दैछ, रबिको मुद्दा अदालतमा मात्र होइन, जनताको अदालतमा पनि विचाराधीन छ। नाटकको आरोप तर निन्द्रा हराम गर्ने असर। जब रास्वपाले हस्ताक्षर अभियान सुरु गर्यो, त्यही दिनदेखि यो नाटक हो भन्ने आरोप विपक्षीले लगाउन थाले। तर प्रश्न यति हो, नाटक त धेरै हुन्छन्, तर सबैले सहरदेखि संसदसम्मको सुत्केरी निन्द्रा उडाउँदैनन्। चितवन कांग्रेसले विज्ञप्ति निकालेर हस्ताक्षर रोक्न धम्की दियो। एमाले सांसद सूर्य थापा संसदमै चिच्याए, यो त राजनीतिक प्रोपोगान्डा हो। प्रश्न उठ्छ, यदि हस्ताक्षर अभियान नाटक मात्र हो भने विपक्षी किन यसरी दिक्क छन्? किन सरकारको मुखपत्र बनेका केही मिडिया यसलाई अशोभनीय भावनात्मक ब्ल्याकमेल भन्न थाले? सुनिने आवाज यति हो, रास्वपा मुद्दा प्रभावित गर्न खोज्दैछ। तर देखिने दृश्य के छ भने जनताको लर्को हस्ताक्षर गर्न, रबिको समर्थनमा पोस्ट गर्न, सडकमा बोल्न। यस्तो ऊर्जा त केही वर्ष अघिको नागरिक आन्दोलन पछिको हो। हस्ताक्षर केवल पानामा नाम लेख्ने होइन, मुद्दा बनाउने हतियार। हामी हस्ताक्षरलाई सामान्य रूपमा बुझ्छौँ, एक कागजमा एउटा नाम, तर राजनीतिक सन्दर्भमा यो एउटा आन्दोलन हो। इतिहास साक्षी छ, नेल्सन मण्डेला रिहा हुँदा, आङसान सुकी मुक्त हुँदा, बीपी कोइरालाको रिहाई माग्दा हस्ताक्षर नै जनदबावको मुख्य आधार बनेका थिए। यी हस्ताक्षरहरूले न्यायालयमाथि दबाव बनाएका थिएनन्, सत्तामाथि नै प्रश्न उठाएका थिए। आज त्यही ढर्रा नेपालमा देखिँदैछ। रबि लामिछानेको विषयमा बहस अदालतमा जारी छ, तर अदालतको सिङ्गो परिवेश जनमतले घेर्न थालेको छ। कांग्रेसको दोहोरो भूमिका, एकातिर विरोध, अर्कोतिर माग। रास्वपाको अभियानले कांग्रेसभित्रको विरोधी मानसिकतालाई उजागर मात्र गरेको छैन, उनीहरूको चरम असमञ्जस पनि सतहमा ल्याएको छ। सुरुमा उनीहरू चितवनमा हस्ताक्षर बन्द गर भन्दै कडा विज्ञप्ति निकाल्छन्। केही दिनपछि भने केन्द्रबाट सार्वजनिक हुन्छ, सहकारी मुद्दा चाँडो टुङ्ग्याउनु पर्छ भन्ने निष्कर्ष। यो केवल दबावको प्रक्रिया हो या भित्रै कतै असहजताको सङ्केत? कांग्रेसका कतिपय नेताहरूले नै विगतमा सहकारी लुटेको आरोप खेपिरहेका छन्। एमाले भित्र पनि यस्ता अनुहारको कमी छैन। त्यसैले रबिको मुद्दालाई केवल न्यायिक प्रक्रिया भनेर टार्न खोज्दा जनताले प्रश्न गर्न थालेका छन्, के सहकारीको पैसा केवल रबिले खाएको हो? एमाले सांसद सूर्य थापाको चिच्याहट आत्मग्लानी कि अवसरवाद? संसदमा रबिको पक्षमा देखिएको लहरले एमालेको मुन्टो दुख्न थालेको छ। सूर्य थापा संसदको रोस्टममै चढेर हस्ताक्षर अभियानलाई प्रोपोगान्डा भन्न थाल्छन्, तर उनी नै भुल्छन्, रबि विरुद्धको पहिलो प्रतिवेदन त उनीहरूको सरकारमै बनाइएको हो। त्यसमा अध्यक्ष रबि थिए, आरोपित रबि थिएनन्। आज सोही प्रतिवेदनलाई आधार बनाएर सोही सरकारले रबिलाई थुनामा राखेको छ। संसदको स्क्रिप्ट लेख्न स्वयं पात्र आज विरोधी क्यारेक्टरमा देखिनु यो नाटक होइन त? कलाकारको नाम, जनताको स्पन्दन।
यदि रासोपाले जबरजस्ती हस्ताक्षर गराइरहेका थिए भने विपिन कार्की किन गएका थिए? खगेन्द्र लामिछाने किन हस्ताक्षर गर्न पुगेका थिए? बाबुराम भट्टराई र दिपेन्द्र झा किन एकीबद्धता जनाउन पुगे? यति लामो ग्यालरी यो देखाउँदा कि यो अभियान अब केवल रासोपाको होइन, यो जनस्तरको भावना बनेको छ, राजनीति केही नेताहरूको मात्र कुरा होइन भन्ने कुरा अहिलेको आम मानिसले बुझेका छन्। रूपन्देही 3 को उपनिर्वाचन, हस्ताक्षरको परिणाम राजनीतिक। रूपन्देही 3 मा अब उपनिर्वाचन हुँदैछ। रासोपाले यहाँ आफ्नो हस्ताक्षरको राजनीतिक फल टिप्ने मनाशय बनाइसकेको देखिन्छ। रबिको समर्थनमा उर्लिएको लहर यहाँको मतमा परिणत भयो भने यसले पुराना पार्टीको सत्ताको समीकरण नै बदल्न सक्छ। यसैबीच प्रमुख प्रतिपक्षी भूमिका निभाउने माओवादीहरू आफ्नै भिजिट भिसा प्रकरणमा सत्तासँग उल्झिरहेका छन्। रासोपा अहिले शुद्धता र जनभावनाको पक्षमा देखिन्छ। रबिको जेल यात्रा रासोपाको लागि बलियो भावनात्मक मुद्दा बनेको छ। राजनीतिक प्रतिशोधको गन्ध केवल जनताले मात्र सुँघेका छैनन्। राजनीतिमा प्रतिशोधको गन्ध लुकेको छैन। रवि लामिछानेमाथि यति धेरै कोणबाट हमला हुँदा मुद्दा कानुनी भन्दा बढी नियत प्रेरित देखिन थालेको छ। यदि उनी साँच्चै दोषी छन् भने कानुनी प्रक्रिया होस्, तर कानुनको प्रयोग राजनीतिक पोइन्ट स्कोर गर्नको लागि होइन। हिजो जस्तो आवाजहरू उठ्थे, राजनीतिक सफा हुनुपर्छ, पत्रकार राजनीतिमा आयो भने आचार संहिता चाहिन्छ। आज त्यो आवाज हराएको छ। अब जनताले भनेका छन्, सफाइको लडाइँ हो भने सँगै जाउँ, तर सफा देखिनेलाई मात्र थुन्ने हो भने हामी हस्ताक्षर गर्छौँ, साथ दिन्छौँ। रवि लामिछाने माथिको मुद्दा अझै अदालतमा बाँकी छ। त्यसको फैसला प्रमाणमा आधारित हुनुपर्छ। तर जनताले बुझिसके यो मुद्दा केवल सहकारीको होइन, यो मुद्दा राजनीतिक अन्यायको हो। रासोपाको हस्ताक्षर अभियानले कुनै आरोपलाई ढाक्न खोजेको होइन, बरु प्रतिशोधको राजनीति विरुद्ध जनताको आवाज उठाएको हो। रवि आज जेलमा छन्, तर रबिको मुद्दा जनताको मुटुमा जीवित छ र हस्ताक्षर त्यो मुटुको धड्कन हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको हस्ताक्षर अभियानलाई नाटक भन्नेहरूलाई अहिले आफ्नै नाटकले पोलेको छ। रवि लामिछानेमाथि लागेका आरोपहरूको जगमा रासोपाले जनताको अदालतबाट न्याय माग्दै चलाएको यो अभियानले विपक्षीहरूको निन्द्रा हराम गरिदिएको हो। हुन पनि नेपाली कांग्रेस चितवनले त जिल्लाभर हस्ताक्षर र चन्दा सङ्कलन अभियान चलाएको भन्दै आपत्ति नै जनाएको थियो। चितवन काङ्ग्रेसले एक विज्ञप्ति नै जारी गर्दै रासोपाको हस्ताक्षर अभियान र चन्दा सङ्कलन बन्द गर्न चेतावनी दिएको थियो भने अनाधिकृत रूपमा चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन माग गरेको थियो। यसले उनीहरूको मुटु हल्लिएको पक्का हुँदा एमालेका सांसद सूर्य थापाले त संसदमै यो विषय उठाए। हस्ताक्षर अभियानलाई नाटकीय भनेका उनले यो अभियान राजनीतिक प्रोपोगान्डा रहेको बताएका थिए। तर रवि सहकारी ठग नभएको प्रतिवेदन उनी नेतृत्वको संसदीय छानबिन समितिले नै दिएको, तर सरकारले सोही मुद्दामा रविलाई थुनेको थापाले बिर्सिए। यता रविको पक्षमा भने राम्रो उपस्थिति देखिरहेको छ, जहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासम्मले रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा एकबद्धता जनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने महानगरपालिका 32 मा जारी अभियानमा पुगेर झाले हस्ताक्षर अभियानमा एकबद्धता जनाएका हुन्। रासोपाले गत असार 7 गतेबाट लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाएको छ। हस्ताक्षर अभियानमा पुगेका झालाई सांसद सोभिता गौतमले अभियानबारे धारणा सोधेकी थिइन्। सो क्रममा उनले रवि कहीँ पनि सहकारीको सदस्य र ऋणी नभएको जिकिर गरे। जसरी उहाँलाई विभिन्न ठाउँबाट मुद्दा लगाउने र थुनामा पठाउने काम भएको छ, पार्टीले बोकेको वेबलाई कसरी रोक्न सकिन्छ भन्ने गरी यो भएको मैले बुझेको छु, झाले भनेका थिए। झा सभापति लामिछानेको मुद्दा हेर्ने वकिल पनि हुन्। पहिले आफ्ना एजेन्डा चिन्न नसकेको आक्षेप खेपेको रासोपा पछिल्लो समय राजनीतिक रूपमा निकै सफल देखिन थालेको छ। यसैको एक उदाहरण हस्ताक्षर देखिँदा यसले रूपन्देही 3 मा हुने आगामी उपनिर्वाचनमा समेत प्रभाव पार्न सक्ने पक्का छ। यसले रवि रिहाईको मुद्दा जीवित रहने र कम्तीमा मुद्दा छिटो टुङ्गो लगाउन भूमिका खेल्नेछ।
जसको सुरुवात कांग्रेसको पहलबाटै देखिँदा यसले कम्तीमा रूपन्देहीको मुद्दा नसकुन्जेल जेलभित्रै बस्नुपर्ने रबिको बाध्यतालाई केही सहज बनाउने आशा गर्न सकिन्छ। यता संसदमा समेत रास्वपा बलियो प्रतिपक्षीको रूपमा देखिएको छ। भिजिट भिसामा लत्तो छाडेपछि प्रमुख प्रतिपक्षी माओवादी आलोचनाको शिकार भइरहेको छ, जसमा रास्वपाले सहानुभूति पाइरहेको अवस्था छ। यसैमा रूपन्देही 3मा जित निकाल्न सके रास्वपाको लागि नयाँ राजनीतिक मोड आउने पक्का देखिन्छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म देवराज भन्ताना पनि बिदा चाहन्छु।